नमस्ते, म किरण पाल, मिथुन टुर एन्ड ट्राभल्सको सञ्चालक। हामीले चाहिँ सुदूरपश्चिममा एउटा राम्रो टुर एन्ड ट्राभलको खाँचो देख्यौँ हैन, त्यसै अनुरूप हामीले चाहिँ यो टुर एन्ड ट्राभल स्टार्ट गरेको हो। हामीले यसको मेन उद्देश्य, मुख्य उद्देश्य भनेको चाहिँ नेपालबाट, त्यो पनि अझ हाम्रो चाहिँ अलिकति नेपालमा अझ विकट नै भन्छ सुदूरपश्चिमलाई हैन, त्यहाँबाट कोही मान्छे जस्तो चाहिँ युएस, क्यानाडा, अस्ट्रेलिया, दुबई, कतार कुनै पनि बाहिर जान खोज्छ भने उनीहरूलाई हामीले इन्टरनेसनल टिकटिङ गर्छौँ। यो सुविधा अहिलेसम्म यहाँ थिएन होइन। त्यसको अनुरूप अर्को एउटा चाहिँ भर्जन हामीले के लिएर आएका छौँ भने हामीले अलिकति मान्छेहरूलाई फाइनेन्सियली पनि अलिकति हेल्प होस्, हामीले एउटा अफिस चाहिँ दिल्लीमा पनि खोलेका छौँ होइन। कुनै पनि अहिले नेपाली दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ अथवा विदेश जान चाहनुहुन्छ होइन, उहाँहरूले हाम्रो सेवा लिएर तपाईँको दिल्लीबाट तपाईँको विदेश पनि जान सक्नुहुन्छ, अथवा तपाईँको चाहिँ विदेशबाट तपाईँहरूले चाहिँ दिल्ली आउनुभयो भने हाम्रो त्यहाँ स्टाफ हुन्छ, हाम्रो अफिसको त्यहीँ छ होइन, हामीहरूले तपाईँलाई रिसिभ गर्छौँ। त्यहाँबाट चाहिँ हामीले चाहिँ एकदम राम्रो हिसाबले चाहिँ धनगढी अथवा महेन्द्रनगर ल्याउने चाहिँ हाम्रो कार्य हुन्छ। त्यो सँगसँगै अहिले चाहिँ एउटा चाहिँ इन्डिया जानलाई पनि यहाँबाट धेरै मान्छे रोजगारको हिसाबले इन्डिया पनि गइरहेको छ होइन, बम्बे, पुना, बेङ्गलोर, तपाईँको सुरत होइन। त्यहाँ जाँदाखेरि पनि के छ भने मान्छेहरूले चाहिँ ट्रेनको टिकट कहाँ काट्ने त होइन, अब ट्रेन स्टेसनमा गएर टिकट काट्दा पनि गाह्रो हुन्छ होइन। त्यो पनि आइआरसिटिसीकै हामीले चाहिँ एउटा डिलरको हिसाबले यहाँ चाहिँ धनगढीमा आएका छौँ। तपाईँहरूले चाहिँ हामीले चाहिँ ट्रेन टिकट पनि दिन्छौँ। त्यति मात्रै नभएर अब अहिले मान्छेहरू चाहिँ अलिकति के छ भने इन्डिया जाँदाखेरि पनि तपाईँको चाहिँ फ्लाइट चाहिँ भनौँ न युज गर्न चाहन्छ, बाई फ्लाइट जान चाहन्छ। उहाँहरूका लागि पनि हामीले चाहिँ तपाईँको चाहिँ दिल्ली, हाम्रो अर्को अफिस चाहिँ लखनऊ पनि छ। तपाईँहरू चाहिँ लखनऊ भएर तपाईँहरू बम्बे, बेङ्गलोर, पुना, चेन्नई, हैदराबाद सबै ठाउँहरू तपाईँहरू चाहिँ जान सक्नुहुन्छ।
विशेष टुर एन्ड ट्राभल्सले यहाँबाट लैजाने तर भनेअनुसारको सेवा नदिने, सम्बन्धित ठाउँमा नपुर्याइदिने अनि बिचमा विभिन्न किसिमका चाहिँ लफडाबाजी गर्ने कुराहरू विभिन्न ठाउँमा भिडियोमा मिडियामा आइरहेका हुन्छ। तपाईँहरूले यो सेवा विस्तार गर्दै गर्दाखेरि आउने सेवा लिने सेवाग्राहीहरूलाई कति ढुक्क गर्न सक्नुहुन्छ? तपाईँहरू त्यसका लागि कतिको चाहिँ सचेत हुनुहुन्छ?
मैले चाहिँ सारा आम सुदूरपश्चिमको दाइभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने लङ टुर तपाईँ चाहिँ ट्याक्सी र अरू चाहिँ भनौँ न बसबाट नजानुहोस् के होइन। तपाईँलाई 3000 किलोमिटर, 2500 किलोमिटर, 2700 किलोमिटर त्यत्रो लामो यात्रा गर्दाखेरि गाडीहरू मेकानिकल कुराहरू हुन्छ होइन, त्यो बिग्रिन सक्छ, तपाईँहरूले बाटोमा दुःख पाइरहनु भएको छ होइन, ती विविध कुराहरू छ। त्यही भएर म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई त्यो सेरोफेरोमै तपाईँहरूले जति तपाईँले चाहिँ ट्याक्सीमा अथवा तपाईँहरूले बसमा यात्रा गरिरहनु भएको छ त्यही बजेटमा तपाईँहरूलाई हामीले चाहिँ बाई फ्लाइट या भनौँ तपाईँहरूलाई यदि तपाईँको बजेट कम छ भने बाई ट्रेन होइन, यो दुईटाबाट चाहिँ तपाईँहरूले चाहिँ ट्रान्सपोर्टको मिडियम युज गरेर तपाईँ लङ डिस्टेन्स चाहिँ ट्राभल गर्न भन्न चाहन्छु। अब यसमा हाम्रो चाहिँ जाने पेसेन्जरहरूमा पनि अलिकति जागरुक नभएको हो क्या। अब मान्छे के छ भने तपाईँहरूले अहिले मैले देखेको यहाँबाट एउटा ट्याक्सीमा तपाईँहरूको 10जना, एउटा आर्टिका जसको चाहिँ तपाईँको 7जना चाहिँ सिट हुन्छ, त्यसमा 10जना राखेर तपाईँको चाहिँ हैदराबाद पुग्छ, तपाईँको चेन्नई पुगिरहेछ होइन। त्यसको कस्टिङ एराउन्ड 6500 आइसी भन्छ होइन। अनि मैले तपाईँलाई के भन्छु भने तपाईँलाई 9000 10,000मा हामीले बाई फ्लाइट पुगाइदिन्छौँ होइन। ट्याक्सीले 3 दिन लगाउँछ तपाईँको, 3 दिनको तपाईँको आफ्नो चाहिँ खाना खर्च जोड्नुहोस्, तपाईँको चाहिँ गएर अफिसको चाहिँ तपाईँको चाहिँ के अरे पे जोड्नुहोस्, अनि त्यहाँपछि गएर तपाईँहरूलाई हुने दुःख जोड्नुहोस् होइन। तपाईँहरूले 6000 6500 रुपियाँ तपाईँले ट्याक्सीमा दिइरहनु भएको छ भने हामी तपाईँलाई 9 to 10 थाउजन्डमा चाहिँ तपाईँको इन्डियाको लगभग सबै तपाईँको सहरहरूमा चाहिँ यहीँबाट होइन, यहाँबाट हामीले तपाईँ लखनऊ लगेर तपाईँलाई चाहिँ हाम्रो चाहिँ के छ लखनऊमा हाम्रो स्टाफ हुन्छ, तपाईँले चाहिँ के अरे एयरपोर्टमासम्म पुगाइदिने त्यो जिम्मा हाम्रो होइन।
तपाईँले लखनऊसम्म पनि गाडीको व्यवस्था गर्नुभएको छ यहाँदेखि?
हो, यहाँबाट हामीले चाहिँ लखनऊको दुई तिनवटा हामीले चाहिँ एउटा तरिकाहरू छ होइन। कसैलाई ट्याक्सी पनि छ, कसैले चाहिँ हामीले बससँग पनि हामीले चाहिँ सम्पर्क गरेका छौँ, कोअर्डिनेसन गरिरहेको छौँ होइन। त्यसरी गरेर चाहिँ हामीले तपाईँलाई लखनऊ पुगाइदिने, अनि लखनऊबाट चाहिँ लखनऊमा हाम्रै अफिसको स्टाफले तपाईँलाई रिसिभ गर्ने होइन। अब मान्छेले के डर हुन्छ भने अब म एक्लै मान्छे छु अथवा म चाहिँ दिल्ली पुगेँ, मलाई त्यहाँ लुटिदिन्छ कि होइन, के गर्छ कि, अटोवालाहरूबाट त्यस्तै समस्या होइन। हामीले तपाईँलाई चाहिँ तपाईँ एकजना हुनुहुन्छ अथवा 10जना हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ हामीले चाहिँ लखनऊमा आएर दिल्लीमा पर्सनल सर्भिस दिन्छौँ। पर्सनल भन्नाले तपाईँलाई चाहिँ हाम्रो स्टाफले गएर भेट्छ, तपाईँ एकजना हुनुहुन्छ अथवा तपाईँ 10जना हुनुहुन्छ होइन। तपाईँ त्यहाँ जानुहोस्, तपाईँले फेरि उसले चाहिँ तपाईँलाई त्यहाँबाट लगेर तपाईँलाई ट्रेनमा राख्ने हो कि तपाईँले चाहिँ एयरपोर्टको गेटसम्म पुगाइदिने हो, त्यो सबै व्यवस्था उहाँहरूले गर्नुहुन्छ।
अब भनेपछि तपाईँहरूको अन्तर्राष्ट्रिय टिकटिङ, त्यसका लागि विश्वको जुनसुकै देशमा जानेहरूका लागि पनि अन्तर्राष्ट्रिय हवाईजहाजको टिकट भयो र अनि भारतका विभिन्न सहरमा बाई ट्रेन र बाई हवाईजहाजका लागि चाहिँ टिकट उपलब्ध हुने भयो।
हजुर हजुर।
अन्तमा केही सेवाग्राहीहरूलाई यहाँले सेवाको बारेमा के भन्न चाहनुहुन्छ?
अहिले हामीले चाहिँ अर्को एउटा व्यथिति एउटा के देखिरहेको छौँ भने धनगढीबाट तपाईँको चाहिँ ट्याक्सीमै भनौँ न अथवा तपाईँ दिल्ली अथवा लखनऊ जानुहुन्छ भने अब ट्याक्सी पनि हाम्रै नेपाली चाहिँ भनौँ न दाइभाइहरूले चलाइरहनु भएको छ। उहाँहरू रातभर ट्याक्सी चलाउनुहुन्छ होइन, र तपाईँको दिनभरि यात्रु खोज्नुहुन्छ। हामीले चाहिँ त्यही के छ, मिथुन टुर एन्ड ट्र्याक्स के ट्राभलले चाहिँ आफ्नै ट्याक्सी सर्भिस पनि लिएर आउँदैछ इन्डियाको लागि, तर ओन्ली फर सर्ट ट्रिप होइन, जस्तो यहाँबाट लखनऊ र यहाँबाट तपाईँको दिल्ली। हाम्रो के छ भने हाम्रो ड्राइभरले चाहिँ जस्तो तपाईँको राति गाडी चलायो भने अनि यहाँ आएर कमसेकम मिनिमम पनि 8 our sleep उहाँहरूलाई दिनु पऱ्यो होइन। त्यहाँपछि के छ, उनीहरूले पेसेन्जर खोज्नु परेन होइन, हाम्रो यहाँ अफिसको स्टाफहरू हुन्छ होइन। अनि चाहिँ या त तपाईँको त्यहाँपछि चाहिँ के छ, उहाँहरूले नेक्स्ट जर्नी स्टार्ट गर्नुभन्दा कमसेकम 8 देखि 10 घन्टा चाहिँ मिनिमम रेस्ट हामीले चाहिँ दिने भन्ने चाहिँ हामीले प्लान गरेका छौँ। अहिले तपाईँको इन्डिया जाने नेपालीहरूको चाहिँ धेरै गाडीहरू तपाईँको चाहिँ एक्सिडेन्ट भइरहेको तपाईँले सुन्नुभएको छ होइन। भर्खरै पनि यही महिनामा पनि तपाईँको साउनमा पनि एउटा बस एक्सिडेन्ट भएको छ, एउटा तपाईँको चाहिँ ट्याक्सी एक्सिडेन्ट भएको छ, जसले गर्दा नेपालीहरूले अकालमै ज्यान गुमाउनु परेको छ। त्यही भएर सम्पूर्ण म दाइभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सचेत रहनुहोस् र राम्रो ट्राभल चाहिँ चुज गर्नुहोस्, जसले गर्दा तपाईँलाई चाहिँ तपाईँको यात्रा रमाइलो होस्।